भमराले चुमिदेला फुल सोचेर तिमीलाई, फुल सोचेर मनको चाह नलुकाऊ तिमी, भमरालाई दोष दिएर कठै, भमरालाई दोष दिएर। फुलै भए सिउरी दिन्थे फुलको बास्ना जस्ती तिमी, निदरीमा लुकाइदिन्थे मिठो सपना जस्ती तिमी, मिठो सपना जस्ती तिमी।
आहा, कति मिठो गीत गाउनुभएको बहिनी हजुरले।
धन्यवाद।
दर्शक महानुभावहरू, दैलेखकी बहिनी अन्जु विश्वकर्मा पछि जुम्लाकी चेली रूपा बुढाको यो मिठो प्रतिभालाई तपाईँहरूमाझ प्रस्तुत गरेको छु।
गाउँ बेसी गर्ने कुनै नारी भेट्यौ भने चिन्नु सोरै आना, तिनै हुन् तिनै
रुन मन लाग्यो।
मेरी
आमाको मम्मीको पनि इच्छा होला नि, छोरी ठाउँमा पुगेको हेर्ने इच्छा छ नि,
छ।
कुरा गर्नुहुन्छ? साँच्चीकै एकदमै मलाई पनि एकदम भाव विह्वल बनायो। बहिनीको दुःख कति धेरै रहेछ भन्ने कुरा मैले अझै यहाँ आएपछि थाहा पाएँ, होइन बहिनी? तपाईँलाई झप्पै हेर्दाखेरि होइन तपाईँ हाँसेको देख्छु होइन।
कस्तुरीको बिना जुम्लाबाट बगाइ ल्यायो, पाक उडाउँछ बया, पाक उडाउँछ बयालुले, मन उडाउँछ किन, मन उडाउँछ किन नानै, मन उडाउँछ किन, मन उडाउँछ किन नानै, मन उडाउँछ किन, मन उडाउँछ किन नानै। जुम्ला भनेको यो एकदमै दुर्गम ठाउँ हो हैन। अब त्यस्तै हो, हामीले कुनै गीत सिक्ने, अब कहिलेकाहीँ रेडियोमा सिक्ने अनि हल्का हल्का मोबाइलमा सिक्ने, त्यति धेरै ठुलो अब अरू अरूमा त सिकेनौँ हैन। त्यही पनि गाउन त्यति चाहिँ जानेको छैन हैन। अलिअलि प्रयास गरेको छु, कस्तो लाग्छ जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। अनि यो जुम्लाकी चेलीलाई सबैले माया गरिदिनु होला। यदि मेरो आवाज मन पर्यो भने यो भिडियोलाई लाइक, कमेन्ट, सेयर चाहिँ गरिदिनु होला।
दर्शक महानुभावहरू, मेरो कार्यक्रममा जुम्लाको एकजना बहिनी जो मिठो गीत गाउन सक्ने उहाँमा क्षमता छ र उहाँको कलालाई तपाईँहरूमाझ ल्याउनको लागि धेरै टाढा कोलपुरबाट हामी करिब करिब 24 घन्टाको यात्रा गऱ्यौँ र जुम्लाको यो दुर्गम गाउँसम्म आइपुगेका छौँ। कार्यक्रममा हुनुहुन्छ रूपा बुढा बहिनी। म उहाँलाई ढिलो नगरिकन स्वागत गर्न चाहन्छु। नमस्ते बहिनी,
हजुर नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर एकदमै। हजुर सन्चै हुनुहुन्छ?
एकदम ठिक छ। यतापट्टि सन्चै हुनुहुन्छ भन्दा चाहिँ यतापट्टि को भेगमा चाहिँ निकै आराम छौ तमी भन्छ होइन?
हजुर त्यही भन्छौँ।
भन्दैन नि। तपाईँ त्यसरी बोल्न जान्दछ कि जान्दछैनौ?
आउँछ।
तपाईँ त म जस्तै बोल्नुहुँदा, जस्तो म जस्तै भन्दा पनि यो त जुम्लातिरको भाषा तपाईँलाई बोल्न आउँदैन हो, त्यो टोन पनि आउँदो रहेछ खासमा, त्यो लवाज बोलीमा हुन्छ नि त्यो मिसिँदो रहेछ होइन?
अलिअलि।
तपाईँ यहीँ हो बस्ने?
हजुर यही हो, यही हो, बस्ने पनि यही हो, जन्म पनि यही भएको, यतै हो।
हो र, खाने पनि यहीँ है,
खाना पनि यही, कहीँ हो, यही हो, यही गाउने हो।
गीत पनि यहीँ गाउनुहुन्छ बसेर? तर यहाँबाट तपाईँ गीत गाएर टाढा टाढासम्म ठाउँसम्म पुग्न सक्नु भएन,
अह, कहीँ गइनँ म।
जानु भएन।
अह।
अब तपाईँ किन जानु भएन? तपाईँ यति राम्रो गीत गाउनुहुन्छ र पनि तपाईँको आवाज अहिलेसम्म किन घरको घरमै बस्यो, भान्साको भान्सामै बस्यो? त्यो एकछिन पछाडि खोल्नेछौँ। सुरुमा लाखौँ दर्शकहरूले तपाईँलाई मन पराइसक्नु भएको छ अहिले, हेर्नुहोस् है, हामीले हाइलाइटमा धेरै कुराहरू तपाईँको बारेमा राखिसकेका छौँ। अब एउटा गीत सुनाउनु पर्यो।
घमेराले खाएको का जस्तो भाछु म त झरेको पा जस्तो सिमल छायाले रोइरहने बनायो तिम्रो मायाले, ओइ रोइरहने बनायो
रोइरहने बनायो तिम्रो मायाले।
हजुर।
कसको मायाले तपाईँलाई रुनु बनायो भने रुने बनायो? हो मायामा
बुढाको।
बुढाको भनेपछि कुरा आयो, सिउँदोमा सिन्दुर छ, तपाईँ विवाहित हुनुहुन्छ, उमेर कति वर्ष भयो?
23 वर्ष भयो अहिले।
23 वर्ष भयो होइन? तपाईँ अलिकति डराउनु भएको छ हो, हामी अलिकति टाढाबाट आएको दाईहरू भएर अब यो जुम्लाको ठाउँमा नयाँ मान्छे आउँदाखेरि तपाईँलाई अलिकति दकस लागेको हो? हो
हजुर, नयाँ हुनुहुन्छ कहिले
मान्न भएन नि त नयाँ त। अब त हाम्रो भिडियो कहिले हेर्नुहुन्न
हेरिरहन्छु,
अनि चिन्नुहुन्न मलाई?
चिन्छु, किन नचिन्नु, एकदम हेर्छु, हेरिरहन्छु, एकदम हेर्छु म त हजुरहरू।
अनि चिनिरहेको मान्छेसँग किन दकस मान्ने हो त नि है? ल अब अहिले पनि राम्रो गाउनुभयो, तर अलिकति डराउनु भएको छ तपाईँ थोरै है। अब फेरि अर्को गीत होइन, अब एउटा गाउनुहोस् ल, अर्को लोकदोरी सुनौँ है अहिले होइन गोविन्द भाइ, लोकदोरी नै सुनौँ ल
दाइ अब जुम्लाको मान्छे हुँ होइन, जुम्लाकी चेली हुँ। लोकगीत भनेपछि अलि धेरै मनपर्ने क्या होइन, अलि धेरै मनपर्ने।
है।
गाउन चाहिँ अरू अरू पनि गाउँछु,
अरू पनि गाउनुहुन्छ?
गाउँछु, अलि लोकगीत अलि मनपर्ने।
मैले सुनेको तपाईँ सबै किसिमका गीतहरू, सबै विधाका गीतहरू गाउन सक्नुहुन्छ भन्ने सुनेको थिएँ। अहिले फेरि एउटा लोकगीत गाउनुहुन्छ? अघि एउटा लोकगीत गाउनु भएन?
हुन्छ
ल एउटा लोकगीत सुनौँ अनि त्यसपछि अरू अरू विधाको गीत सुनौँला है त। ल ओके।
हुन्छ। तिमीले निधो दिँदैनौ कहिले ढुङ्गा पनि रसाउँथ्यो अहिले तिम्रो मनैमा, खै कहिले हो सान बाबु माया पलाउने, मलाई यही पिरले मुटु जलाउने, ए मलाई यही पिरले मुटु जलाउने।
आहा आहा, मिठो गाउनुहुन्छ हजुरले। के खानुहुन्छ भन्नुहोस् त?
केही खान्न, भात दाल रोटी, त्यही हो, अर्ग्यानिक खाना।
के खानुहुन्न? भात दाल रोटी खाएर आएको आवाज हो? कहीँ सिक्नु भएको छ तपाईँले अहिलेसम्म?
सिकेको छैन, कहीँ सिकेको छैन।
रेडियो टिभीमा हेर्नुहुन्छ होला नि, त्यहाँबाट सिक्नुहुन्छ है।
मोबाइल हेर्छु, रेडियो सुन्छु, त्यही हो।
अब यो लोक टाइपको गीत भयो, अब अरू अरू गाउनुहोस् त। अरू कुन आधुनिक गीत गाउनुहुन्छ?
हुन्छ।
ल एउटा गीत सुनाउँ त।
सोच्दा सोच्दै हराउँछु, कहिले काहीँ डराउँछु, ती ओठमा मुस्कान सजाउँछु। तिमीले सुन्छौ भने, सधैँ साथ हुन्छौ भने, म यस्तो गीत गाउँछु, म यस्तो गीत गाउँछु। कहाँ छ र जिन्दगीको भर तिमी बिना, शून्य शून्य लाग्छ मलाई, शून्य शून्य लाग्छ मलाई, सहर तिमी बिना, सहर तिमी बिना।
आहा आहा, ल मैले त ताली बजाउँछु ल, कसम एकदम मन पर्यो यो गीत। यो खास मैले आधुनिक भनेको थिएँ हजुरलाई, फिल्मको गीत गाउनुभयो, तर केही छैन, केही फरक परेन है। अब अर्को एउटा आधुनिक गीत गाउनुहोस् त, अलिक सेन्टिमेन्ट टाइपको कुनै गीत, अलि रुने टाइपको।
आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ, छाडी गयौ तिमीले मलाई, मेरो जीवन दुखेको छ।
आहा आहा, साँच्चीकै मिठो आवाज, मिठो गाउनुभयो हजुरले है। कतै मैले नमिठो भनिदिन्छु भनेर डराएको होला है, है बहिनी होइन? अब एउटा कुरा सोध्न मन लाग्यो, तपाईँको आवाज यति राम्रो छ होइन, 23 वर्षको पुग्नुभयो तपाईँ, बिहे पनि गरिसक्नु भएको छ, के कुराले चाहिँ तपाईँलाई अगाडि बढ्न दिएन? किन भान्साको भान्सामै खानै मात्रै पकाएर बस्नुभयो यति मिठो स्वर भएको मान्छे?
अब त्यही हो, अब त्यही हो दाइ होइन। पहिला चाहिँ अब घरकै अवस्था भनौँ न होइन, घरकै अवस्थाले भनौँ त्यस्तै भयो।
हो त
सानैमा विवाह गरियो होइन, अब
अवस्था राम्रो थिएन घरको।
थिएन, अनि त्यस्तै थिएँ होइन। बुवा पनि त्यस्तै जाँड रक्सी खाने क्या, धेरै रक्सी खाने, अनि त्यही हो।
हो त नि, हो त नि, बिचरा
अनि पछि सानै उमेरमा विवाह गरियो। अब बिहे गरेपछि अब घर धन्दा सबै सम्हाल्नु पर्यो होइन, त्यही भएर अनि बुवा चाहिँ अलि रक्सी खानुहुन्थ्यो होइन, त्यही घरकै अवस्थाले
हो नि, पऱ्यो बहिनी, हो। दुःख दिनु तपाईँहरूलाई।
त्यही भएर तपाईँको सपना पुरा भएन होइन?
त्यही भएर। अनि कहिलेकाहीँ गीत गाउन जान्छु यताउता भन्दाखेरि अनि किन त्यस्तो गीत किन जानु पर्यो, किन उ गर्नु पर्यो भनेर त्यति अलि बुवाको सपोर्ट थिएन पहिला। अनि आमा चाहिँ
भनेपछि कस्तो त दुःख कुरा गर्नुभयो तपाईँले पनि।
त्यही धेरै रक्सी खानुहुन्छ होइन बुवा चाहिँ।
बुवाले चाहिँ जति माया पाउनुपर्ने बुवाबाट तपाईँले त्यो पाउनु भएन, त्यति राम्रो छ होइन?
त्यही माया चाहिँ त्यस्तो चाहिँ अब बुवा हुन् होइन, माया चाहिँ गर्ने होइन छोराछोरी, तर गीत यस्तो गीतमा त्यस्तोमा त्यति सपोर्ट गर्नु भएन बुवाले होइन।
हो त नि, तर सपोर्ट गर्नु भएन, यो गीत गाउँछु भन्दा सपोर्ट गर्नु। बहिनी, हजुरको चाहना तपाईँले मलाई भन्नुभएको थियो नि, दाइ मेरो ठुलो चाहना छ गायिका बन्ने भन्नुभएको थियो नि। तपाईँले आफू यति राम्रो गीत गाउनुहुन्छ, अझ पहिला त कति राम्रो गीत गाउनुहुन्थ्यो भन्ने कुरा यहाँ धेरैले सुनाउनु भयो कि मलाई। आफ्नो चाहना गीत गाउन छ, घरको मान्छेले सपोर्ट गर्दैन, त्यति बेला कहिलेकाहीँ एकान्तमा रुनु चाहिँ रुनुहुन्थेन तपाईँ?
रुन्थेँ होइन। त्यही भएर सानै उमेरमा विवाह गरियो, त्यही भएर घरकै अवस्थाले भनौँ न। अहिले चाहिँ यता पहिले घरतिर सासू ससुरा श्रीमानले सबैजनाले साथ सपोर्ट दिनुभएको छ होइन। अब
दुःख पाउनु भएको हजुर है, दुःख पाएको मान्छे एकदम।
हजुर
मम्मीले चाहिँ के गर्नुहुन्थ्यो नि आमाले?
मम्मीले चाहिँ के गर्ने, त्यस्तै काम गर्ने, अनि बुवाले चाहिँ अलि धेरै रक्सी खानुहुन्छ होइन। मम्मीले चाहिँ अब त्यस्तै मम्मीलाई अलि दुःख छ घरमा, अझै पनि मम्मीकै आफै उ गर्ने, आफै यताउता गरेर
मम्मीलाई पनि दुःख छ त्यसो भए बिचरा।
रक्सी खानुहुन्छ। जति सम्झाउँदा नि मान्नुहुन्न बुवाले, त्यही हो, रक्सी नखानु भन्नु।
मम्मी त कहिलेकाहीँ हजुरसँग रुनु पनि हुन्छ होला है। तपाईँहरू कहिले भेट्नुहुन्छ मम्मीसँग?
मम्मीसँग भेट हुन्छ, अस्ति भर्खर माइतीबाट आएको, आज पनि यहीँ आउने भन्दै हुनुहुन्थ्यो, अनि त्यही आउनु भएन।
आज त खुसी हुनुहुन्छ होला नि मम्मी, काठमाडौँबाट दाईहरू आउनु भएको छ, मेरो सपना केही होला कि पुरा होला कि भनेर दाईले कोसिस गर्दै हुनुहुन्छ भनेर भन्दाखेरि मम्मीको आँखामा आँसु, खुसीको आँसु थिए?
एकदमै खुसी हुनुहुन्छ मम्मी चाहिँ। यहीँ आउँछु भन्दै हुनुहुन्थ्यो, खै किन अब खै किन आउनु भएन।
हजुर खुसी हुनुहुन्छ हुनुहुन्न हामी आउँदाखेरि
म चाहिँ एकदमै खुसी छु दाइ, एकदमै खुसी छु होइन।
है?
खुसीको त मेरो सीमा नै छैन क्या।
है, आमाको लागि कुनै गीत गाउनुहुन्छ?
आमाको लागि।
कुनै गीत छ? ल
पिठ्यौमा स्याउलाको बारी, खाली गोडा गे गडु बाटो, गाउँ बेसी गर्ने कुनै नारी, भेट्यौ भने चिन्नु सोरै आना, तिनै हुन् तिनै
रुन मलाई
मेरी
आमाको मम्मीको पनि इच्छा होला नि, छोरी ठाउँमा पुगेको हेर्ने इच्छा छ नि,
छ।
पुरा गर्नुहुन्छ? साँच्चीकै एकदमै मलाई पनि एकदम भावविह्वल बनायो। बहिनीको दुःख कति धेरै रहेछ भन्ने कुरा मैले अझै यहाँ आएपछि थाहा पाएँ होइन बहिनी? तपाईँलाई झप्पै हेर्दाखेरि होइन तपाईँ हाँसेको देख्छु होइन। हुन त यता पहिले घरमा भन्छ नि, यतातिर आएपछि तपाईँलाई त्यस्तो तपाईँको इच्छा मारेको मैले थाहा त पाइनँ, तर पनि अहिले तपाईँको आमा उता हुनुहुन्छ नि त, घरमा हुनुहुन्छ, तर बुवाले दिएको दुःख कति दुःख गर्नुभएको छ नि आमाले होइन? त्यही पनि छोरीले प्रगति गर्ला कि भन्ने ठुलो सपना लिएर अझै पनि बस्नु भएको छ होइन?
अरू त त्यस्तै हो, बुवा चाहिँ अलि धेरै रक्सी खानुहुन्छ होइन, रक्सी नखानु भन्दा नि मान्नुहुन्न, त्यही हो, अझै पनि खानुहुन्छ।
आमालाई भन्नु नि त ल, आमालाई भनिदिनुहोस् त ल, आमा नआत्तिनुहोस्, तपाईँलाई म पाल्छु भोलिको दिनमा होइन, मैले हेर्छु आमा, म के अगाडि बढ्छु भन्नु, दाईहरू आउनुभएको छ भनेर भन्नु त आमालाई एकचोटि।
अब आमा धेरै नआत्तिनुहोस् होइन, अब दाईहरू आउनु भएको छ, अब मेरो सपना पुरा गरिदिनको लागि। हजुरको पनि सानैदेखिको इच्छा हो होइन, हजुरको पनि छोरी अगाडि बढोस् गरोस् भन्ने, तर त्यस्तै भयो अब।
ठिक छ बहिनी, नरुनु है, सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ भन्छ नि, तपाईँ धेरै दुःख खेप्नु परेको छ। अब उताबाट घरबाट तपाईँको माइती घरबाट आएपछि यहाँ हेर्दाखेरि राम्रै लाग्यो, तपाईँको श्रीमान सासू ससुराले पनि सपोर्ट गरेको देख्दाखेरि। अनि अब हामी आएका छौँ नि, लाखौँ दर्शकहरूको साथ सपोर्ट मिल्छ पक्कै पनि।
सबैले।
तपाईँका खुसीका दिन आउन टाइम लाग्दैन है। हाँस ल, अब हाँस्नु त एकचोटि।
अब एउटा अलिक रमाइलो खालको गीत सुनाउनु त। अब यो त दुःखको गीत, अब तपाईँले आफ्नो आमाको लागि गीत गाउँदै गर्दा रुनुभयो, हामी पनि कता कता मलाई पनि नमजा लाग्यो कि होइन, मलाई मेरा पनि आँखामा त आँसु आए, देखाउनु मिलेन छुट्टै कुरा हो होइन। नरुनु है त, है हस् हुन्छ। ल अब एउटा अलिकति अलि रमाइलो खालको गीतहरू गाउनुहोस् तपाईँले, रमाइलो खालको यसो नाचौँ नाचौँ लाग्ने टाइपको गीत गाउनुहुन्छ।
हे बाटो लामो रारा, बाटो लामो रारा, गङ्गा लामो करनाले। हे ब्यान्देलीका तारा, ब्यान्देलीका तारा, झुलुक झुल्की झापना। ए हिउँद जुम्ली साफ्या, हिउँद जुम्ली साफ्या, बर्खा जुम्ली यारी नाका। ए हिउँचोलीका डाफ्या, हिउँचोलीका डाफ्या, जता जान्छै उही मोलाई जा।
ल बहिनी, ल तपाईँको साङ्गीतिक भविष्य एकदमै राम्रो हुनुहुन्छ पक्कै पनि। लाखौँ दर्शकहरूले यो कार्यक्रम पनि हेर्दै हुनुहुन्छ, बहिनीको कला हेर्दै हुनुहुन्छ, पक्कै पनि सपोर्ट गर्नुहुन्छ भन्ने ठुलो आशमा छौँ। एकदम दुःख पाउनु भएको बहिनी हुनुहुन्छ, यो बहिनीलाई अब यो दुर्गम ठाउँको बहिनीलाई पक्कै पनि तपाईँहरूले साथ सपोर्ट गर्नुहुन्छ भन्ने ठुलो आश बोकेर हामी धेरै टाढाबाट आएका छौँ। कार्यक्रमको अन्तिमतिर छु म। हजुरले अरू अरू टाइपको हिन्दी गीत पनि गाउनुहुन्छ भन्नु है? हिन्दी गीत गाउनुहुन्छ र? गाउनुहुन्छ हिन्दी गीत पनि?
हिन्दी गीत।
पप गीत गाउनुहुन्छ, पप टाइपको गीत? ल एउटा पप गीतै सुनौँ त्यसो भए। ल
कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन, राखेर मनभित्र मायालुलाई भन्न किन किन सकिन, तिम्रो मायामा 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 म त परे छायामा छायामा छायामा, तिम्रो मायामा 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 म त परे छायामा छायामा छायामा।
साँच्चीकै बहिनी तपाईँको आवाजमा सरस्वतीको बास छ, केही न केही पक्कै होला, आश गरौँ है त। ल अब म छुट्टिन्छु, जान्छु है त। अरू अरू गीतहरू पछि पनि सुनौँला है मिल्यो भने।
हुन्छ हुन्छ।
र दर्शकहरूको साथ सपोर्ट कतिको मिल्छ र बहिनीलाई अगाडि बढाउने जिम्मा तपाईँहरूको नै हो। यति टाढाबाट हामी बहिनीको कलालाई समेट्नको लागि तपाईँहरू माझ प्रस्तुत गर्नको लागि यति टाढासम्म आइपुगेका छौँ। अब बाँकी बहिनीलाई अगाडि बढाउने जिम्मा हजुरहरूकै हो। तपाईँहरूको साथ सपोर्ट पक्कै मिल्छ भन्ने ठुलो आशामा छौँ। साथ सपोर्ट मिल्यो भने जसरी आगा पहिलाको दिनहरूमा जसरी दुःख पाएको गरिबीमा भएका मानिसहरूलाई, गरिबीमा भएका भाइ बहिनीहरूलाई, उहाँको कलाहरूलाई कसरी माया गर्नु भएको छ नि तपाईँहरूले, भगवान् बनेर आउनु भएको छ नि तपाईँहरू दर्शकहरू, त्यसरी नै बहिनीको जीवनमा पनि भगवान् बनेर आइदिनु होला, म विश्वासमा छु। बहिनी के भन्नुहुन्छ, लाखौँ दर्शकहरू तपाईँको बुवा आमा दाजुभाइ दिदीबहिनी अनि काका काकी सबैले हेर्दै हुनुहुन्छ देशबाट विदेशबाट, के भन्ने अन्तिममा उतापट्टि हेरेर भन्नुहोस् त
अब कस्तो लाग्छ हेरेर जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला, अनि माया गरिदिनु होला, सबैले साथ सपोर्ट दिनु होला हैन। अब धेरै धेरै लाइक कमेन्ट सेयर गरिदिनु होला, मन पऱ्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला।
है। ल त्यसो भए म छुट्टिन्छु अहिले।
हुन्छ, नमस्ते।
नमस्ते बहिनी।